दर्शकवृन्द नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज नयाँ बानेश्वरको आलोकनगर आसपासको क्षेत्रमा चाहिँ यो खानेपानीको चाहिँ पाइप फुट्नाले पुरै सडक जलमग्न भएको छ। वर्षाको बाढी आए जस्तो भएको छ र यहाँ हिँड्ने यात्रुहरूलाई, यहाँ गुड्ने सवारी साधनहरूलाई निकै नै असजिलो भएको छ, निकै नै अप्ठ्यारो भएको छ। यसरी पहिला पनि थापाथलीको आसपासमा चाहिँ यो चाहिँ अन्डरग्राउन्ड भूमिगत विद्युतीकरण गर्ने क्रममा चाहिँ खानेपानीको पाइप फुट्नाले त्यहाँ पनि यसरी चाहिँ सडक पुरै जलमग्न भएको थियो, पुरै डुबानमा परेको थियो र अहिले पनि यहाँ पनि पुनः यस्तै अवस्था यहाँ देख्न सकिन्छ। यो कसको जिम्मेवारी हो, यो किन यसो भइरहेछ, यो चाहिँ जनताको चासोको विषय रहेको छ। जनतालाई चाहिँ सास्ती भइरहेको छ। तपाईहरुलाई म यो देखाइरहेको छु, ल हेर्न सक्नुहुन्छ, पुरै जलमग्न छ सडक। यसरी यहाँ सडकभरि पानी पानी भएको छ, जलमग्न भएको छ, यात्रुहरूलाई सास्ती भएको छ। यहाँ गुड्ने सवारी साधनहरूलाई गाह्रो परेको छ। रातको समय छ, उहाँहरूलाई गन्तव्यमा पुग्न निकै अप्ठ्यारो भएको छ। यसरी आज अचानक काठमाडौँको सडक जलमग्न भएको छ, यात्रुलाई सास्ती भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो साँझको समयमा यात्रीहरूलाई कति गाह्रो परेको छ। उहाँहरूले चाहिँ यो पानीमा बिच बिचमा ढुङ्गा राख्दै यो हिँड्ने प्रयास गर्दै हुनुहुन्छ। बडो कठिन भएको छ। जुत्ता लाउनु भएको छ, जुत्ता भिजिरहेको छ, जाडो मौसम छ, चिसो छ। उहाँहरूलाई चाहिँ टाढासम्म पुग्नुपर्ने अवस्था छ र उहाँहरू जसरी पनि अब यो सुरक्षित तरिकाले चाहिँ घर पुग्न चाहनुहुन्छ। यो अहिलेको अवस्था यस्तो छ।
यहाँबाट त्यहाँ नानु सक्दैन, यहाँबाट त्यहाँ नानु सक्दैन, हाल्दैन, यताको त हाल्दैन, यता राखेन।
माथिबाट आउनु न, माथिबाट उठ्छ, माथिबाट। अरू उयो फुट्या त हो, त्योभन्दा
छैन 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 छैन।
सिभिल हस्पिटलको कहाँनिर
त्यो यो उसले गरेको छ के, टिन लगाएको छ नि, टिन लगाएको ठाउँमा छ के।
होइन, उयोनिरको फुट्या भने होइन,
भित्री नै फुल्यो, त्यो अन्त अगाडि जस्ट टिन लगाइदिएको छ के उसले। काम गर्ने मान्छेले चाहिँ टिन लगाएको छन् कि बाटो बन्द गरेका छन्।
साँझको समयमा यो घटना घटेको छ। यहाँ पानी जम्मै जमेको छ सडकमा। यात्रुहरूले ओल्लो सडकबाट पल्लो सडक जानलाई ढुङ्गाहरू राखेर त्यसबाट क्रस गर्ने प्रयास गरिरहनु भएको छ। यो पक्कै पनि यो भूमिगत जलविद्युत करण अथवा भनौँ न खानेपानीको काम गर्ने क्रममा चाहिँ यो पाइपहरू फुटेको हुनसक्छ, ढल फुटेको हुनसक्छ, पानीको पाइप फुटेको हुनसक्छ र यसरी जलमग्न भएको होला।
कहाँ बग्छ कहाँ बग्छ खै।
र यो काम गर्ने कम्पनीले अथवा काम गर्ने ठेकेदारले चाहिँ पर्याप्त सावधानी नअपनाउँदा सर्वसाधारण जनताले चाहिँ यो सास्ती भोग्नु परेको हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार राख्नुहोला।
जाँदै जाँदैन, बस्दैन त्यहाँ, उसले पानीले फालिहाल्छ।
यो दृश्य हेर्नुहोस् र आफै पनि अनुमान गर्नुहोस् यहाँ के भइरहेको छ, यहाँ के हुनुपर्थ्यो, यो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
खै कहाँको कहाँको देखिँदैन त, खोलै लग्यो। खुट्टा हराउँछ यसमा त।
दाइ सकिन्छ त्यहाँ टेकेर जानलाई?
कपडा चाहिँ भित्र जानु त सकिहालिन्छ नि, टेक्नु त यहीँ पनि सकिन्छ।
म त सकिन्न दाइ, मलाई त खुट्टा दुखाइहाल्यो।
यस्तो कष्टपूर्ण समय छ। यहाँ एकजना यात्रीले मोबाइल बाल्दै अनि चाहिँ ढुङ्गा जुन चाहिँ सर्टेबल हो त्यसलाई चाहिँ ब्लकलाई चाहिँ राखेर पल्लोपट्टि जाने प्रयास गर्दै हुनुहुन्छ। पानीको खोलो नै बगेको छ यहाँ, ढल फुटेको होला अथवा चाहिँ खानेपानीको पाइप फुटेको होला, तर पानी टन्नै बगेको देख्न सकिन्छ। यसरी यहाँ चाहिँ सर्वसाधारण जनताले रातको समयमा सास्ती भोग्नु परेको छ।
यति अगाडि, यही अगाडि चोकमा अँ खनेकै ठाउँमा।
त्यो खनेको ठाउँ नि।
यसरी सडकमा पानी बग्नाले चाहिँ यात्रुहरूलाई सास्ती भइरहेको छ, घर पुग्ने मान्छेलाई गाह्रो भएको छ। सवारी साधनहरू मोटरसाइकल, स्कुटर, कार जस्ता यी सवारी साधनहरूलाई गाह्रो परिरहेको छ र यो देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ काम गर्दाखेरि पक्कै पनि ठेकेदार कम्पनीको लापरवाही हो या कसको हो, राम्रोसँग अध्ययन अनुसन्धान नगरिकन काम गर्नाले यो पटक पटक काठमाडौँवासीलाई चाहिँ सास्ती भोग्नु परेको छ। र यसले गर्दाखेरि खानेपानीको चाहिँ आपूर्ति चाहिँ अवरुद्ध हुन सक्छ र यहाँ चाहिँ सडकको आसपासमा जम्मै भेल बगेको छ, नालाहरू चाहिँ भरिभराउ रहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो तरिकाले कहिलेसम्म त यो पक्कै पनि सम्बन्धित निकायले चाहिँ ध्यानपूर्वक काम गरिदिएमा चाहिँ अझ राम्रो हुने थियो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार र धारणा कमेन्टमा गर्नुहोला। धन्यवाद।